आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू सम्पूर्णलाई नयाँ दिग्दर्शन कार्यक्रम अन्तर्गत अवेकनिङ the youth प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। म नेउप्रण नेपाल। दर्शकवृन्द, वर्तमान समयमा युवाहरूको अवस्था अत्यन्त जटिल देखिएको छ। कारण के त भन्दा युवाहरूको मनमा जुन प्रश्नहरू हुन्छन् ती प्रश्नहरूको समस्या सही तरिकाले हुन सक्दैन, अथवा भनौँ कतिपयको समस्या त उनीहरूकै मनभित्र नै रहन्छ, न कसैलाई भन्न सक्छन् न कसैसँग सेयर गर्न सक्छन्। हो, त्यसै कारणले युवाहरूले आफ्नो प्रब्लम्सको सोलुसन पाउन् र आफ्नो प्रब्लम्स कसैसँग सेयर गरून् र त्यसको समाधान निस्कियोस् भन्ने हेतुले नै हामीले यो कार्यक्रम अवेकनिङ the youth यहाँहरूमाझ लिएर आएका छौँ। यसका लागि युवाहरूलाई सही सोलुसन दिनका लागि हाम्रो स्टुडियोमा आज हुनुहुन्छ अत्यन्तै लामो समयदेखि राजयोग मेडिटेसन प्र्याक्टिस गर्दै आउनुभएकी राजयोगिनी सिस्टर कमलाजी। आउनुहोस्, उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। सिस्टर कमला, यहाँलाई आजको यस एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। सिस्टर, वर्तमान समयमा हामीले देखिरहेका छौँ युवाहरू जुन गतिमा जानुपर्ने हो त्यो गतिमा जान सकिरहेका छैनन्।
हजुर हजुर।
त्यसमा पनि विद्यार्थी अवस्थामा उनीहरूको जुन मनमा भएका कौतूहलता हुन्छन्, जस्ता प्रश्नहरू हुन्छन्, ती प्रश्नहरूको सही समाधान हुन सकेका छैनन्।
हो, थाहा छ।
यो हामी सबैलाई थाहा छ। थोरै म यहाँको लाइफसँग पनि रिलेटेड क्वेसन्सहरू राख्न चाहन्छु। यहाँले पनि युवा अवस्था बिताउँदै हुनुहुन्छ, एउटा स्टुडेन्ट लाइफलाई बिताएर आज यस स्टेजमा हुनुहुन्छ।
हजुर
वास्तवमा यहाँले स्टुडेन्ट लाइफमा कस्ता कस्ता समस्याहरूको पार गर्नुभयो, कस्ता कस्ता समस्या यहाँका जीवनमा आएका थिए, त्यस विषयमा केही बताइदिनुहुन्थ्यो कि?
हजुर। प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन त युवा भएको नाताले विद्यार्थी जीवन एकदमै मनपर्छ, किनकि मेरो बचपन पनि मैले बिताएँ, युवा अवस्था पनि बिताइरहेको छु। युवा अवस्थामा पनि विद्यार्थी जीवन साह्रै महत्त्वपूर्ण जीवन मलाई लाग्छ र विद्यार्थी जीवनमा धेरै आनन्द लिएँ मैले। म विद्यार्थी जीवनमा मैले आफूलाई यति धेरै सन्तुष्टि पाएँ, किनकि मलाई स्कुलमा टिचरहरूले धेरै माया गर्नुहुन्थ्यो, किन भन्दा म पढाइ अलावा एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि भाग लिन्थेँ र त्यो एक्स्ट्रा ट्यालेन्ट भएको कारणले पनि सरले भन्नुहुन्थ्यो कि यो त स्कुलको गहना हो, यो विद्यार्थीले हाम्रो स्कुलको नाम राखेको छ भनेर मलाई यसरी बुझ्नुहुन्थ्यो, धेरै गाइड गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, रेस्पेक्ट गर्नुहुन्थ्यो।
हजुर, ओके।
त्यो हिसाबले पनि विद्यार्थी जीवन मेरो एकदमै राम्रो रह्यो।
भनेपछि टिचर्सहरूको यहाँ एकदम आँखाको नानी भनौँ, प्यारो हुनुहुन्थ्यो।
तर हो, त्यो मेरो भाग्य हो।
ओके,
त अब समस्या नै नआउने कुरा त होइन, विद्यार्थी जीवनमा समस्या आउँछ, मेरो मात्रै होइन, मेरो साथीहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरूको पनि समस्या थियो।
हजुर।
त्यसैले नजिकबाट मैले जो साथीहरूलाई देखेँ विद्यार्थी जीवनमा, उनीहरूको पनि समस्यालाई हेर्दा र आफ्नो पनि जो समस्यालाई हेर्दा मलाई थाहा छ कि विद्यार्थी जीवनमा धेरै समस्याहरू आउँछन्। कोही समस्या शारीरिक हुन्छन्, कोही मानसिक हुन्छन्, कोही पारिवारिक हुन्छन्, कोही व्यक्तिगत, त विभिन्न समस्याहरू आउँछन्। जस्तो कि मेरो लाइफमा अन्य त्यस्तो समस्या त होइन, तर पारिवारिक समस्या चाहिँ मलाई आएको हो। मलाई जसले धेरै माया गर्नुहुन्थ्यो होइन, मेरो आफ्नो घरको सदस्य रेस्पेक्ट व्यक्तिले उहाँको मृत्यु भयो।
हजुर,
त्यसपछि मेरो पढाइमा थोरै डिस्टर्ब भएको थियो र सरहरूले पनि सम्झाउनु भयो र पछि म आफूले आफैलाई सम्झाएँ।
ओके। सेल्फ मोटिभेट हुनुभयो।
हो, म आफूले आफूलाई यसरी मोटिभेसन गरेँ कि मैले यसरी चिन्तामा बस्नु हुँदैन, मैले समयको सदुपयोग गर्नुपर्छ, मैले विद्यार्थी जीवनमा राम्रो गर्नुपर्छ, सरहरूले म माथि धेरै आशा गर्नुभएको छ, उहाँहरूको आशालाई पनि मैले पुरा गर्नुपर्छ, परिवारको आशालाई पुरा गर्नुपर्छ। किनकि बुवा आमाहरूको आशा के हुन्छ कि पढाइ राम्रो होस्, होइन?
एक्ज्याक्टली।
त्यसैले उहाँहरूको त्यो सबै कुराहरूलाई मैले मध्यनजर भित्रबाट जब गरेँ, हेरेँ, तब फेरि म आफै एकदमै एक्टिभ भएँ र पछि मलाई ती कुराहरूले चाहिँ सताउन छोड्यो, चिन्ताले सताउन छोड्यो र पछि एकदमै राम्रो पनि भयो।
हजुर
र कलेज लाइफ जब सकियो त्यसपछि मलाई थोरै चिन्ता लाग्थ्यो कि अब मेरो विद्यार्थी जीवन सकियो भनेर, किनकि विद्यार्थी जीवन धेरै राम्रो लाग्थ्यो।
हजुर हजुर, एक्ज्याक्टली।
त्यसैले मेरो विद्यार्थी जीवन समग्रमा हेर्ने हो भने एकदमै बेस्ट नै रहेको थियो।
सिस्टर, यहाँले त आफ्नो विद्यार्थी जीवन अत्यन्तै सुन्दर सुखदायी ढङ्गले बिताउनुभयो।
हजुर।
यहाँले भन्नुभयो साथीहरूलाई पनि म सहयोग गर्थेँ भन्नाले एउटा भनाइ पनि छ, हुने बिरुवाको चिल्लो पात भने जस्तै यहाँले पनि आफ्नो जुन लक्षण हो त्यो सानैदेखि नै देखाउन थाल्नु भएको थियो।
हजुर। हजुर। हजुर।
मतलब साथीहरूलाई काउन्सिलिङ गर्ने, उहाँहरूको समस्याको समाधान गर्ने।
हो, जस्तो कि मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँको अलिकति आर्थिक समस्या थियो, उहाँ गरिब परिवारको हुनुहुन्थ्यो, उहाँलाई किताब कपी किन्न पनि धेरै गाह्रो हुन्थ्यो कि त हामी त होमवर्क गर्थ्यौँ, राम्रो कपीहरूमा होमवर्क गर्थ्यौँ, राम्रो पेन हुन्थ्यो हाम्रो, तर उहाँको चाहिँ पेन कपी हुन्थेन।
हजुर, ओके।
अनि मैले के गर्थेँ, आफूले पेन किन्ने बेलामा दुईवटा किन्थेँ र साथीलाई चाहिँ मैले पेन दिन्थेँ, कपी किनेर दिन्थेँ। उसलाई भर्ना गर्न पनि मैले बुवासँग भन्थेँ कि उसको पैसा छैन, सहयोग गरिदिनु भन्दा मेरो बुवाले पनि गरिदिनुहुन्थ्यो। त यसरी मैले जुन साथीलाई जो आर्थिक समस्या पर्यो त्यतिखेर मैले त्यहाँ पनि सहयोग गर्दा मलाई धेरै खुसी लाग्थ्यो।
अत्यन्तै राम्रो।
मैले उसलाई आफ्नै साइकलमा चढाएर स्कुल लिएर जान्थेँ। अहिलेसम्म पनि त्यो साथीले धेरै सम्झिनुहुन्छ। मेरो सँगै बेन्चमा बस्ने अर्को साथी हुनुहुन्थ्यो, पढाइमा कमजोर हुनुहुन्थ्यो र उहाँ इक्जाममा फेल हुनुभयो।
हजुर।
म त पास भएँ अनि म त माथिल्लो क्लासमा गएँ, ऊ त त्यही क्लासमा रह्यो र ऊ धेरै रोयो पनि र दुःख लाग्यो, मलाई पनि दुःख लाग्यो, म पनि रोएँ साथीसँगै।
दुःख लाग्यो।
तर पछि मैले उसलाई सम्झाएँ, किनकि म अलिकति फरक विचारधाराको पनि थिएँ। पहिले सानैदेखि हिम्मत, अलि आफैभित्र उमङ्ग उत्साहलाई बढी आफैले एक्टिभ गर्ने मेरो ह्याबिट थियो।
हजुर।
त त्यसै कारणले मैले उसलाई पनि एक्टिभ गराएँ र भने कि असफलता नै सफलताको प्रतीक हो, त्यसैले चिन्ता नगर, यो असफलता तिम्रो असफलता होइन, यसले तिमीलाई अझै पढ्न मन लाग्ने, तिम्रो पढ्नमा धेरै राम्रो नम्बर आउने बाटो बनाउँछ, म तिमीलाई धेरै हेल्प गर्छु भनेर उसलाई मैले बेलुका बेलुका बोलाउँथेँ।
हजुर। सम्झाउनु भयो। हजुर।
मैले उसलाई पनि ट्युसन पढाउँथेँ, माना कि सिकाउँथेँ, र म आफ्नो पनि पढ्नु छ, साथीलाई पनि पढाउनु छ।
हजुर।
त मैले आफूले त राम्रो गरेँ नै, पछि त्यो साथी राम्रो नम्बर लिएर आएर पास भयो। अनि उसले मलाई अहिलेसम्म पनि thanks दिन्छ कि तपाईँले गर्दा मैले एसएलसी पास गरेँ भनेर आजसम्म ऊ म प्रति आभारी छ, किनकि म यसरी साथीहरूलाई उनीहरूको समस्यामा चाहिँ हेल्प गर्ने, उनीहरूको समस्यालाई समाधान गर्ने गर्थेँ, जसले गर्दा कि अहिलेसम्म पनि साथीको पनि म प्यारो छु र सरहरूको पनि धेरै प्यारो छु। त्यसैले मलाई स्टुडेन्ट लाइफ अझै पनि धेरै राम्रो लाग्छ, अझै पनि पढ्न पाए हुन्थ्यो जस्तो फिलिङ्स हुन्छ।
हजुर, अत्यन्तै सुन्दर प्रसङ्ग। यहाँले आफ्नो जीवनको बारेमा कसरी स्टुडेन्ट लाइफको समस्या, खासै यहाँलाई समस्या त आएन तर अरूलाई परेको समस्या पनि यहाँले आफ्नै भनेर लिनुहुन्थ्यो र त्यो समस्यालाई निकै सुन्दर तरिकाले यहाँले हेल्प गर्नुभयो।
हजुर।
अत्यन्तै सुन्दर सिस्टर। त्यसै गरी हामी नेपालका विभिन्न कलेजहरूमा गयौँ, त्यहाँ पनि विद्यार्थीहरूसँग हामीले उहाँहरूसँग कोअर्डिनेसन गऱ्यौँ र उहाँहरूका समस्यालाई लिने प्रयास गऱ्यौँ। र त्यसै गरी हामीले कलेजका स्टुडेन्टसँग जब उनीहरूसँग इन्टरेक्ट गऱ्यौँ, उहाँहरूको समस्या यस्तो जटिल पायौँ कि सुन्दा साधारण छ तर त्यो समस्याको समाधान भएन भने उहाँहरूको लाइफ कतातिर जाने त्यसको नै ठेगान छैन।
छैन।
त्यस्तो समस्याहरू पायौँ। पहिलो समस्या म यहाँलाई देखाउन चाहन्छु।
नमस्कार, मेरो नाम एम बहादुर कुमाल। म यस श्री जनमैत्री बहुमुखी क्याम्पसमा अध्ययनरत बिबिएस सेकेन्ड इयर छात्र हुँ, विद्यार्थी हुँ। मेरो प्रश्न के छ भन्दा नि, हामी सबैजना विद्यार्थीहरू पढ्न भनेर विद्यालय आउँछौँ अनि घरमा विद्यालयमा पढेर घर फर्किसकेपछि किताब फर्काउन भनेर हेर्छौँ अनि किताब फर्काउन साथ एकै 5 मिनटभित्रमै सबजना विद्यार्थीहरूलाई निन्द्रा लाग्नुको कारण चाहिँ के रहेछ, यसको बारेमा प्रश्न सोध्न चाहन्छु।
सिस्टर यमबहादुरजी भन्नुहुन्छ पढाइ पढ्दा निन्द्रा लाग्छ, अब कसरी यसको समाधान गरिन्छ?
हजुर। वास्तवमा एमबहादुरजीको मात्रै यो समस्या होइन, थुप्रै विद्यार्थीहरूको यो समस्या छ। त यसको समाधान पनि छ फेरि, हैन?
हजुर।
अब निन्द्रा लाग्ने त समस्या होला, तर समाधान नै नहोस् त्यो हुन सक्दैन। उहाँलाई किन निन्द्रा लाग्यो त? पहिलो कुरा हुनसक्छ कि उहाँले कस्तो खाना खाइरहनु भएको छ। यदि बेलुका सुत्ने बेलामा भारी खाना खानुभयो, अपच हुने खाना खानुभयो, खानामा ध्यान दिनु भएन भने पनि खानाले पनि के गर्छ, भारी बनाउँछ।
हजुर, भन्नाले खानाले पनि त्यति धेरै प्रभाव पार्छ।
तन र मनलाई दुवै कुरालाई भारी बनाउँछ।
हजुर,
किनकि तन भारी भएपछि त मन स्वतः भारी हुन्छ।
अफकोर्स।
अनि भारी मनमा के हुन्छ, आलस्य आउँछ। आलस्य मानव निन्द्रा, पढ्न बस्यो कि निन्द्रा सुरु हुन्छ। अनि दोस्रो कुरा हुनसक्छ कि उहाँले दिनभरि जति काम गर्नुहुन्छ त्यो काम गरे अनुसार यदि उहाँले रेस्ट गर्नुभएको छैन भने थकाइ लागिरहेको हुन्छ।
हजुर,
अनि थकाइ लागेको बेलामा उहाँ पढ्न बस्नुभयो भने निन्द्रा लाग्छ।
अफकोर्स,
र अर्को कुरा पनि हुनसक्छ कि युवाहरू आजभोलि प्राय हामी देख्छौँ युट्युबमा बढी ध्यान दिनुहुन्छ, फेसबुकमा न कि इन्टरनेटका साधनहरूलाई युज गरिरहनु भएको छ, लामो समयसम्म रातिसम्म युज गर्नुभयो र ढिलो सुत्नुभयो भने बिहान उठेर त पढ्न बस्दा त फेरि निन्द्रा लाग्छ, हैन?
एक्ज्याक्टली।
समयमा पनि उठ्न सक्नुहुन्न। र अन्य कुनै कारणहरू त्यस्तो हुनसक्छ, जस्तो कि व्यर्थ सङ्कल्पहरू मनमा चलेको छ, चिन्ताका विचारहरू, कुनै पनि कुराले मन खाइरहेको छ, दिल खाइरहेको छ भने मन भारी हुन्छ, मन थाक्छ।
हजुर,
जसरी तन थाक्छ त्यस्तै मन थाक्छ, मन थाक्यो भने पनि निन्द्रा लाग्छ।
सिस्टर
यस्ता विविध कारणले निन्द्रा लाग्न सक्छ। यी कारणहरूलाई निवारण गर्नुभयो र व्यर्थ सङ्कल्पहरूलाई रोक्नुभयो भने अथवा खानाको ब्यालेन्स गर्नुभयो, रुटिनलाई ध्यान दिनुभयो भने फेरि निन्द्राबाट चाहिँ उहाँ मुक्त हुन सक्नुहुन्छ, निन्द्राबाट उहाँ बाहिर निस्कन सक्नुहुन्छ।
ओके, यो इन्ट्रेस्ट भएन भने पनि, खास पढाइमा रुचि भएन भने पनि।
हो, एकदमै राम्रो प्रसङ्ग ल्याउनु भयो, किनकि जहाँ इन्ट्रेस्ट हुन्छ, जहाँ इच्छा हुन्छ, त्यहाँ उपाय भनेर भनिन्छ। जुन विषयमा इन्ट्रेस्ट हुन्छ नि त्यहाँ हाम्रो एकाग्रता हुन्छ।
ओके,
जस्तो कि तपाईँको फुटबलमा इन्ट्रेस्ट छ भने विश्वकप चलिरहेको बेलामा तपाईँ के गर्नुहुन्छ, रातभरि त्यो फुटबल गेम हेरेर बस्नुहुन्छ। अझ आफूलाई मन परेको देश हुनपर्छ, होइन त?
हजुर,
कति एकाग्र भएर त्यो टिभीमा तपाईँले फुटबल हेरिराख्नुहुन्छ, हो, लाग्दैन।
दिनभरि काम गरे पनि राति निन्द्रा नै लाग्दैन। हजुर,
त्यस्तै क्रिकेट को फ्यान जो हुनुहुन्छ नि उहाँहरू रातभरि क्रिकेट हेरेर बस्नुहुन्छ, त्यतिखेर निन्द्राले त डिस्टर्ब गर्दैन नि उहाँहरूलाई, किन इन्ट्रेस्ट छ के, त्यसमा रुचि छ, दिलदेखि छ, त्यसैले त्यसमा निन्द्रा लागेन।
लाग्दैन। एक्ज्याक्टली।
त्यस्तै पढाइलाई पनि हामी इन्ट्रेस्टको विषय लियौँ, भित्र रुचिका साथ पढ्यौँ, पढाइको लक्ष्यलाई ध्यान दिँदै हामीले पढ्न सुरु गऱ्यौँ भने निन्द्रा लाग्ने सम्भावना छैन। त्यसैले इन्ट्रेस्ट हुनु पर्यो पहिलो, र अन्य दैनिक क्रियाकलापमा पनि हामीले ध्यान दिनुपर्छ विद्यार्थी साथीहरूले।
पक्कै पनि यमबहादुरजी, यहाँले आफ्नो दैनिक क्रियाकलापमा पनि ध्यान दिन अत्यन्त जरुरी छ। जसरी हाम्रो सिस्टरले भन्नुभयो त्यसै गरी आफ्नो इन्ट्रेस्टलाई पनि जगाइराख्न पनि आवश्यक देखिन्छ। सिस्टर, अब हामी अर्को प्रश्नतर्फ लाग्न चाहन्छौँ। अर्को प्रश्न रहेको छ युजन कार्कीजीको। एकैछिन उहाँको प्रश्नतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु।
नमस्ते सम्पूर्ण महानुभावहरू, मेरो नाम युगजङ कार्की हो र म काठमाडौँ कलेज अफ म्यानेजमेन्टको विद्यार्थी हो। र मेरो क्वेसन प्यासनबारे हो। एउटा मान्छेले उसको लाइफमा प्यासन, उसको प्यासन के हो भनेर कसरी थाहा पाउन सक्छ? किनभने आजकलको भागदौडको समयमा मान्छेहरूसँग त्यो टाइमै हुँदैन। बिहान उठ्छ, काममा जान्छ, कामबाट आउँछ, तर उसलाई त्यो लेभल अफ सेटिस्फ्याक्सन नै पाइरहेको हुँदैन। र त्यो प्यासन कसरी उसले पाउन सक्छ? मेडिटेसनको थ्रु हो कि डिफ्रेन्ट कुराहरू एक्सप्लोर गरेर हो कि, र त्यो प्यासन लाइफमा उसलाई यो गर्नु छ भनेर प्यासन कसरी पाउन सक्छ नै मेरो क्वेसन हो।
सिस्टर, युजन कार्कीको यो अत्यन्तै सुन्दर प्रश्नको जवाफ हामी कसरी दिन सक्छौँ?
युजन कार्कीजीको जो प्रश्न छ त उहाँले प्रश्नमा पहिल्यै सोध्नु भएको छ कि आफ्नो रुचि के कुरामा छ अथवा मानिसहरूले आफ्नो रुचिलाई कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा।
हजुर,
दोस्रो छ समयको कुरा गर्नुभएको छ र वास्तवमा रुचि मभित्र के छ अथवा मेरो क्षमता मभित्र के छ त्यो मलाई थाहा छ।
हजुर,
त्यसको लागि म आफैले आफैलाई हेर्नुपर्ने हुन्छ, मलाई कुन कुरामा इन्ट्रेस्ट छ, मैले कुन कुरामा आफ्नो क्षमतालाई प्रस्तुत गर्न सक्छु, त्यो आफ्नो चोइस हो।
हजुर।
त आफूले आफूलाई समय दिएर, आफूले आफूलाई सोधेर, आफूले आफूलाई सम्झाएर अथवा एकान्तमा शान्तमा बसेर आफूले आफूलाई समय दिएर त्यो निहाल्नु पर्ने हुन्छ,
भन्नाले आफूले आफूलाई नै सोध्नु पर्यो कि मेरो इन्ट्रेस्ट केमा छ।
सोध्नु पर्यो केमा छ।
हजुर,
त दोस्रो कुरा छ उहाँले समय, त भागदौडको जिन्दगी छ, त समय कम भएको महसुस उहाँले गर्नुभएको छ। वास्तवमा हामी व्यक्तिहरूलाई सोध्यौँ भने भन्नुहुन्छ मलाई फुर्सद छैन। यो फुर्सद छैन, फुर्सद छैन भन्ने एउटा रोग नै बसिसकेको छ।
एक्ज्याक्टली।
आज हामी देख्छौँ जति पनि सफल व्यक्तिहरू हुनुहुन्छ, महान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि 24 घन्टा मिलेको हो, 25 घन्टा कसैलाई पनि मिलेको छैन, होइन?
हजुर, टाइम नै छैन 25 घन्टाको।
त्यसैले उहाँलाई पनि 25 घन्टा मिल्नेवाला छैन, उहाँले पनि 24 घन्टालाई नै म्यानेज गर्नुपर्ने हुन्छ। तर उहाँले ध्यान दिनु पर्यो समय कहाँ चुहावट भइराखेको छ, किनकि हामीले व्यर्थ कर्म गरेर व्यर्थ कामहरूमा त्यो समयलाई लगायौँ कि होइन, अनावश्यक कुराहरूमा त्यो समयलाई लगायौँ कि, त्यो कुरालाई उहाँले ध्यान दिनुपर्छ।
हजुर,
यदि आवश्यक कुरामा मात्रै समय लगाउने हो, जुन महत्त्वपूर्ण कुरा छ, जुन वर्तमानमा गर्नुपर्ने कुरा छ, त्यो कुरालाई ध्यान दिने हो भने समय हामीलाई प्रशस्तै मिल्छ।
भन्नाले इम्पोर्टेन्स कुरालाई फर्स्ट प्रायोरिटी दिनु पर्यो।
हो, इम्पोर्टेन्ट कुरालाई फर्स्ट प्रायोरिटी दिनुभयो र त्यही काममा लागिरहनु भयो र व्यर्थको जुन कुरा छ, जुन चुहावट छ समयको, त्यसलाई बचत गर्नुभयो भने समय प्रशस्त मिल्छ। र दोस्रो कुरा कि ध्यान योगको माध्यमद्वारा कसरी यो कुरालाई म्यानेज गर्ने भनेर उहाँले अर्को प्रश्न पनि गर्नुभएको छ। त ध्यान योग अर्थात् मेडिटेसन, मेडिटेसन भनेको विचारको व्यवस्थापन हो।
हजुर,
राजयोगको मेडिटेसन त बिल्कुलै विचारको व्यवस्थापन हो।
हजुर,
त जो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रहरूमा राजयोग मेडिटेसन गरिन्छ, यसबाट यो ध्यानबाट उहाँले विचारको पहिला त व्यवस्थापन गर्न सक्नुहुन्छ।
हजुर,
जब विचारै व्यवस्थापन भएपछि समयको पनि व्यवस्थापन हुन्छ र कामको पनि व्यवस्थापन हुन्छ र मन शान्त हुन्छ, मन रिल्याक्स हुन्छ।
एक्ज्याक्टली।
रिल्याक्स माइन्डमा गरेका निर्णयहरू सही हुन्छन् र आफ्नो रुचि पनि उहाँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यसैले मेडिटेसनले धेरै धेरै सपोर्ट गर्नेछ।
युजन कार्कीजी, पक्कै पनि यहाँको समस्याको समाधान मेडिटेसनबाट प्राप्त हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ म लाग्न चाहन्छु। अर्को प्रश्न यस प्रकार छ।
नमस्कार सबैलाई, मेरो नाम रोजन बस्नेत, म युनाइटेड स्कुलको कक्षा 10 को एउटा छात्र हुँ। मेरो प्रश्न चाहिँ यो छ कि मलाई पढ्न मन लाग्छ तर म कन्सन्ट्रेट चाहिँ गर्न सक्दिनँ। अब त्यसको लागि केही टिप्स भनिदिनु पर्यो।
सिस्टर, हामीले रोजनजीको क्वेसन्स हेऱ्यौँ। उहाँले भन्नुहुन्छ पढ्न मन लाग्छ तर कन्सन्ट्रेसन हुँदैन भनेर भन्नुहुन्छ। लगभग अघिल्लो प्रश्नसँग थोरै म्याच हुन जान्छ।
हजुर, हो,
के भन्नुहुन्छ यस विषयमा?
उहाँले पढ्न मन लाग्छ तर मन एकाग्र हुँदैन भनेर जुन प्रश्न राख्नुभएको छ, अघिल्लो प्रश्नसँग सायदै यो म्याच खाइराखेको छ। किनकि विद्यार्थीहरूको यही नै समस्या छ कि पढ्नमा मन लाग्दैन, किनकि हाम्रो मनले चित्रको भाषालाई बुझ्छ। हाम्रो मनले शब्दको भाषाभन्दा बढी चित्रको भाषालाई बुझ्छ र म्युजिकको भाषालाई पनि बुझ्छ र कलरको भाषालाई पनि बुझ्छ।
हजुर हजुर।
यदि मनले पढ्न मन त लागिरहेको छ, माने कि इन्ट्रेस्ट छ भने एकाग्र त हुनुपर्ने हो, तर भाग्यो।
तर इन्ट्रेस्ट भाग्यो।
एक त इन्ट्रेस्ट भाग्यो, दोस्रो कुरा कि उहाँले जुन पढ्दाखेरि जो भिजुलाइज गर्ने संस्कारलाई बसाल्नु भयो भने, भिजुलाइज गरेर पढ्नुभयो भने मन एकाग्र हुन्छ, पढ्न मन लाग्छ र पढेको पनि स्मृतिमा आउँछ।
हजुर हजुर हजुर।
त्यसैले हामी विद्यार्थीहरूले के ध्यान दिनु पर्यो भन्दा घोक्ने होइन रहेछ। हामीले जब किताबमा शब्द पढ्छौँ, घोक्छौँ नि, घोक्ने ह्याबिटले के हुन्छ, बिर्सिन्छ, अनि घोक्दा घोक्दा थकाइ पनि लाग्छ, अनि पढ्न पनि मन लाग्दैन।
सिस्टर, कहिलेकाहीँ हामीलाई जुन कुनै फिल्म हेऱ्यौँ होइन, त्यसमा यदि इन्ट्रेस्ट छ भने वर्षौँ वर्षौँसम्म पनि त्यो सम्झिरहेका हुन्छौँ।
याद हुन्छ, किन त्यहाँ चित्र छ, फिल्ममा चित्र छ नि, त्यो चित्रको भाषालाई बुझ्छ कि हाम्रो माइन्डले।
हजुर हजुर
त्यसैले मन र बुद्धिलाई एकै ठाउँमा राखेर मनले विचार गर्ने र बुद्धिले भिजुलाइज गर्ने, भिजुलाइज गर्दै पढ्नुभयो भने तपाईँले कहिल्यै पनि बिर्सिनुहुन्न, पढ्न पनि एकदमै इन्ट्रेस्ट हुन्छ, पढ्न मन लाग्छ, भित्रबाट पढ्ने एकदम त्यो चाहना बढेर आउँछ र तपाईँले इक्जाममा पनि फेरि राम्रो गर्न सक्नुहुन्छ। त्यसैले भिजुलाइजको साथमा अथवा भिजुलाइज गर्ने बानीलाई बसाल्नुभयो भने तपाईँलाई पढ्न मन लाग्छ।
हजुर। कहिलेकाहीँ किताब अगाडि हुन्छ
हजुर,
तर मन कतै कतै भागिरहेको हुन्छ।
किनकि मन भनेको भनिन्छ कि चञ्चल घोडा जस्तै हो, हैन।
हजुर,
घोडा त जता पनि जान सक्छ, तर उसलाई हैन, उसलाई सही ट्र्याकमा ल्याउनको लागि, उसलाई बाटो देखाउनलाई त उसलाई त लगाम लगाउनु पर्छ नि।
लगाम लगाउनु पर्यो। हजुर
त्यसैले यो मन जुन छ नि, यसलाई चाहिँ बुद्धिको लगाम लगाउनु पर्छ कि त मन पनि पढाइमा र बुद्धि पनि पढाइमा, दुईटै भयो भने ब्यालेन्स हुन्छ।
हजुर। सिस्टर, आज हामीले केही विद्यार्थीहरूका प्रश्न सुन्यौँ। पक्कै पनि यो धेरैको समस्याको विषय जस्तो लाग्छ मलाई र यहाँले एकदम सर्ट एन्ड स्विट तरिकाले विद्यार्थीहरूको समस्याको समाधान पनि दिनुभयो र आजको हाम्रो निर्धारित समय सकिने लागेको छ।
हजुर हजुर,
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो।
दर्शकवृन्द, हामीले आज विभिन्न विषयमा चर्चा गऱ्यौँ, युवाहरूका समस्यालाई हामीले उठायौँ र त्यसको समाधान पनि हामीलाई हाम्रो सिस्टरबाट मिलिसकेको छ। आजको कार्यक्रम पनि समाप्त भइसकेको छ। आजलाई म लगायत मेरो युनिट सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।